जेन्ट्स कुर्ता कसरी कटिङ गर्ने भन्ने सोचिरहनु भएको छ भने फुल भिडियो हेर्नु होला, स्किप नगरिकन है। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ मैले जेन्ट्स कुर्ता कटिङ गर्न थालिरहेको छु है। भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है। हाम्रो लम्बाइ छ 42 है। मैले यसमा 1 इन्ची मात्रै सिलाइमा प्लस गरेको थिएँ, 1 इन्ची राखिदिएको। आज चाहिँ हामी दुईजनै युट्युब च्यानल बनाइरहेको छु। हजुरहरूलाई हामी दुवैजनाको युट्युब च्यानलमा स्वागत छ।
सब्सक्राइब गरिदिनु होला।
हामीलाई काखीको कति चाहियो? 10 इन्ची, 10 इन्ची नर्मल, 10 इन्ची अथवा 9 इन्ची चाहिन्छ। 9 इन्ची राखेँ है। हाम्रो कति छ भने लम्बाइ भने हामीले अब यहाँ काखी भाग छातीको लागि 9 इन्ची राखेको छ। कम्मर लम्बाइ कति छ?
17।
17। हिप लम्बाइ चाहिँ 24, तर अलिकति चिरुवा तलै हुन्छ, त्यही भएको भएर 26 राखिरहेको छु है। अब यसलाई चाहिँ म सिधा चिन्ह लगाइदिन्छु। स्किप नगरिकन हेर्नु होला है। बोल न मलाई
बोल्नु लाज लाग्ने म मात्रै होला कि
होइन, बानी हो।
एक्लै चाहिँ फेरि बोल्छु हो, पट्ट टट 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 बोल्छु एक्लै त। मकै बुटे जस्तै हो नि म त।
हाम्रो कुम 18 छ है।
18, 18को आधा 9,
9 हाफ इन्ची सिलाइ भएको। केटा मान्छेलाई चाहिँ अलिक धेरै नै चाहिन्छ।
छाती 44 46 होइन।
46 44 छ, हाफ 1 इन्ची हामीले लुज गरेर 44 2 इन्ची हुन्छ, तर 11.5 राखिरहेको छ है।
अब त्यो पनि बराबरै जान्छ है।
यो पनि बराबर नै। हिप चाहिँ कुनैको अलिकति ठुलो हुन्छ, हिप चाहिँ हल्का ठुलो राखिदिन्छ है। 48 राखिदिएको छु।
अन पो रहेछ अहिले।
अब यसलाई हामी सिधा
लाइन तान्ने,
यो चाहिँ हाम्रो फ्रन्ट पार्ट है। यो चाहिँ जेन्ट्सको चाहिँ हाफ हाफ इन्ची मात्रै सिलाइ भएको हुन्छ है, धेरै हुँदैन, हाफ हाफ इन्ची मात्रै,
धेरै राख्न मिल्दैन है।
धेरै राख्न मिल्दैन, धेरै राख्दाखेरि अलिक अप्ठ्यारो हुन्छ। अब हाम्रो हिप लम्बाइ छ हाम्रो 24 छ नि त होइन, 24 छ। अब यहाँबाट हामी 3 इन्ची माथि जाउँ है पकेटको लागि। अनि पकेटको पर हामी 6 इन्ची राखिदिउँ, अलिक तल हुन्छ क्या। ल हिपबाटै 2 इन्ची माथि जाउँ, अलिक तल होला जस्तो लाग्यो है। 6 इन्ची चाहिँ हाम्रो पकेटको पर चाहिन्छ। 6 इन्ची 5.5 इन्ची, 6 नै इन्ची हुनुपर्छ, अलिकति ठुलो हुन्छ।
केटा मान्छेको हात ठुलो हुन्छ नि, 6, हामीलाई चाहिँ 5.5 भए पुग्छ।
यहाँनिर 3 इन्ची, यता तल 3 इन्ची।
यहाँ पनि 3
3 इन्ची हुँदा कुनैले चाहिँ ठुलो हुन्छ, कुनैले ठिकै हुन्छ। तर अलिक फ्याँस्किने कपडा छ भने चाहिँ 2.75 मात्रै जाने। यसलाई मजाले सेप दिनु पर्यो। अब यहाँ पनि हामी हाफ इन्ची तल,
हाफ इन्ची तल जा
यो अगाडिको काखी भएर हाफ इन्ची हामी भित्र जान्छौँ है। ल अब कटिङ गर्नु, ल कटिङ गर्नु। यहाँ पनि तल्लैदेखि है
काटिदिउँ।
काट्ने, दुई दुईजनाले बनाइराख।
क्यामराम्यानहरू, हाम्रो क्यामराम्यानहरू। मलाई त कस्तो घुम्नुपर्छ फेरि,
घुमेर त भएन नि, त्यसरी चाहिँ अलिकति हुँदैन, किनभने हाम्रो अब कटिङ भइरहेको हुन्छ, छेकिन्छ नि त।
पुरै राउन्ड घुम्नुपर्छ मलाई त टेबल।
अब हाम्रो यहाँ चुट्का काट्ने पकेटको लागि,
अनि यहाँ पनि चिर्ने।
यहाँ अगाडि चिर्ने
अगाडि चाहिँ कति इन्ची तल जाने?
13 इन्ची।
13 इन्ची भनेको फेरि यहाँ माथिदेखि जाने है, कुनै 13 इन्ची भन्दा फेरि यहाँदेखि जान्छ। 12 इन्ची, 12 इन्ची अथवा 13 इन्ची।
माथिबाट 13।
ल हामी 13 गइरहेछौँ है। अलिकति सिलाइ धेरै भयो। घुम्ने पनि बानी हुन्छ, जता जता जे छ त्यो छ त्यता त्यतै घुम्ने पनि बानी हुन्छ।
मलाई घुम्ने बानी छ कि मेरो। टेबल बिचमा आएछ, फनफन्दी घुम्नुपर्छ मलाई।
फर्स्ट टाइम होला युट्युबमा मेरो अनुहार देखिरह।
तर फेस देखाएर खिच्नुपर्छ। म चाहिँ त्यसरी नै खिच्छु कि चाहिँ।
ल अब यसलाई चिर्दिहालौँ है।
हामी एक दिन फेरि जुवारी कोटको भिडियो लिएर आउँछु,
वेट गर्नु होला, कमेन्ट गर्नु होला को कोलाई चाहिन्छ।
वेट गर्नु। सब्सक्राइब गरेर राख्यो भने त छिटै हामीले भिडियो हाल्ने बित्तिकै अगाडि आउँदो रहेछ है।
मैले सब्सक्राइब गरेको छु त।
मैले नि गरेको छु।
ल अब हामी पछाडिको काट्ने है।
पज गर।
ल होइन, आइरन गर्दैछौँ हामी, ब्याकबाट कटिङ गर्दैछौँ,
आइरन गरेर कटिङ गऱ्यो भने चाहिँ सजिलो हुन्छ है।
एकदम सजिलो। Sausu boutique and training centre YouTube channel नै सब्सक्राइब गर्नु होला।
मेरो स्मोकी डिजाइनमा पनि स्वागत छ हजुरहरूलाई।
एकले अर्काकोबाट गर्नु होला है, मेरोकोबाट स्मोकीलाई गर्नु होला, स्मोकीबाट मलाई गर्नु होला है सब्सक्राइब चाहिँ। अब यसलाई चाहिँ हामी पछाडिको पाटालाई चाहिँ यसैलाई छातेर कटिङ गर्दा पनि हुन्छ है। त्यो छौँ हल्का फेर गरेको केही छैन त्यसलाई। अब यहाँबाट अलिकति नजिकबाट खिच्ने चाहिँ यहाँ 2 इन्ची माथि,
अगाडिको पाटाभन्दा पछाडि 2 इन्ची माथि जाने।
माथि माथि जाने, यहाँ चाहिँ 1 इन्ची मात्र, फेरि यहाँ पनि हामी 1 इन्ची कम गर्दैछौँ है। अनि यहाँबाट
केटीहरूकोमा त यत्रो पर्दैन, कलर हालेको पनि पर्छ त।
केटीहरूकोमा पर्दैन यति धेरै,
त्यही त, केटाहरूको कुम हुन्छ नि त।
केटाहरूको चाहिँ पछाडिको पाटा ठुलो नै हुन्छ।
यो यस्तो यस्तो हुने भएर कि है,
म काटिदिन्छु चाहिँ घुम्ने मान्छे सबै
म त घुम्ने बानी छ कि फनफन्दी।
पछाडि पाटा चाहिँ एकदम सजिलो हुन्छ।
हेर्नु
काखी चाहिँ हामी यहाँ हाफ इन्ची जानुपर्छ, म चाहिँ कटिङसँगै जाने भएको भएर। ल है, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है सबैजनालाई। कति खाइयो त ल। अब यहाँ हाम्रो जहाँनिर चुक्क छ पकेटको लागि चाहिँ यो चाहिँ काट्नै पर्छ। अहिले कतिजना चाहिँ पकेट नहालिकन पनि सिलाउँछ है।
के भयो?
हाम्रो बाउला कटिङ छ है।
टिक टिक हुँदैछ यहाँ।
बाउला कटिङमा चाहिँ हाम्रो 23 लम्बाइ छ, अलिकति ठुलो फोल्ड गर्ने भएको भएर 25 राखिदिएछ। यहाँ हामी 3.5 गइरहेछ है। फेरि बिना स्केलमा चाहिँ कामै गर्नु मन लाग्दैन मलाई। यहाँ चाहिँ हामी 10 इन्ची गइरहेको छ है। यहाँ चाहिँ 10 अलिकति कम गएको छ है, यहाँबाट 9.75 इन्ची। अनि यहाँबाट चाहिँ म यहाँ सेप म त कति राख्छु, 11 ठिक्क हुन्छ। अब यो हल्का सेप स्केल ल हेर्नुहोस् है, मैले यहाँ सेप स्केल चलाइरहेको छु है। हातमा पनि हाम्रो हाफ हाफ इन्ची मात्रै सिलाइ भएको हुन्छ है। अब यसलाई ल कटिङ गर्नु। यहाँ है कटिङ भइरहेछ।
अब हात यस्तो गर्न जान्नु पर्यो नि, मैले
त्यो जता जता छ त्यता त्यतै डुल्ने बानी पनि हुन्छ, त्यही भएर अब अगाडिको सेप काट्ने।
बानी भइसक्यो होला मेरो चाहिँ।
यसको फुल भिडियो चाहिँ यो जेन्ट्स कुर्ता है, फुल भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हेर्नु होला है। ल हेर्नुहोस् अब पकेट कटिङ है। यहाँ सिलाइ भाग चाहिँ कहीँ पनि धेरै नराख्ने, पकेटमा होस् कुर्तामा होस् जेमा पनि एकदम मसिनो हुनुपर्छ।
यहाँ पनि यहाँ कति इन्ची छ लम्बाइ?
मैले फुल अलि लामो राख्ने भने होइन, 18 इन्ची। अब यहाँबाट
चौडाइ चाहिँ कति?
यसरी जाने
7, 6.5।
7 इन्ची, 6.5 इन्ची। यस्तै सेपमा कटिङ गर्नुपर्छ है। यो चाहिँ छेउछेउमा मसिनो गरेर फोल्ड गर्नुपर्छ है यसलाई चाहिँ। अब यो एकदम मसिनो गरेर दुवैपट्टि फोल्ड गर्दाखेरि ठिक्क हुन्छ। हल्का ठुलो होला जस्तो छ, अलिकति काट्ने, अलिकति ठुलो होला जस्तो छ।
एकदम तातै निभाउनु चाहिँ बिर्सिनु हुँदो रहेछ क्या।
यो सिक्छ पकेट दुईवटा चाहिन्छ।
अर्को एउटा चाहियो है।
अब कटिङ भ्याइसक्यो हाम्रो। अब
अब यो कलरहरूलाई चाहियो यति
कलरहरूलाई चाहिन्छ त्यो चाहिँ।
कलर। नमस्ते सबैजनालाई, welcome छ हाम्रो यो युट्युब च्यानलमा है। यो चाहिँ आज जेन्ट्सको पाइजामा सुरुवाल सिलाउन लागेका छौँ हामीले यस्तोमा है। सबैजनाले स्किप नगरिकन मजाले बसेर हेर्नु सिक्नु है।
अब यहाँ हाम्रो लम्बाइ कति छ, यहाँ दुई इन्चीमा चिन्ह लगाइदियो मोटाको लागि।
2 इन्चीमा मोटाको लागि फुल भाग होइन,
फुल भाग
यो फुल भाग यो यस्तो नकोरौँ कि है, सेतो
अब कोरिदिउँ। यहाँदेखि अब यहाँसम्म लम्बाइ, यहाँदेखि यहाँसम्म लम्बाइ
लम्बाइ 37,
37मा लगाइदिनु। अनि
इलास्टिक
इलास्टिक भाग 2 इन्ची।
39 यसरी।
अब चिन्ह लगाइदिउँ। हाम्रो जेन्ट्स सुरुवाल कटिङ भइरहेको है।
लेडिजभन्दा हल्का फरक हुन्छ है जेन्ट्समा चाहिँ।
अनुहारै सबै छेकेको छ कपालले।
ल
जेन्ट्स सुरुवाल कटिङ भइरहेको हाम्रो। अब यहाँदेखि 14 15 जाउँ जाउँ
15, यहाँबाट यहाँ 15।
15। अनि यसलाई सिधा तान्ने।
व्हाइटमा सबै छापिन्छ कि भनेको कि।
हाम्रो हिप कति छ? 45 छैन कि, हामीले कुर्तामा 45 राखिरहेको छ। अब फेरि यहाँबाट 2 इन्ची भित्र आउनु।
यहाँबाट 2 इन्चीभित्र,
त्यहाँ त यहाँ 2 इन्ची आउनु पर्दैन।
2 इन्चीभित्र,
अब यहाँदेखि यहाँसम्म सिधा तान्ने
यसैमा कि
हो, त्यता हो त्यो छेउमा सिधा तान्ने। यहाँदेखि यहाँ कति आयो नाप्नु पहिला?
12, 48,
12 चौको 48 आइसक्यो। त्यति भए मजाले पुग्छ। अब यहाँ हाम्रो घुँडा लम्बाइ कति छ? यो यसैको यो दाइ उसैको नाप हो, एसी
कति
एएफ हेर्ने यहाँ यो हो नि त घुँडा लम्बाइ भनेको।
16 हो, 16
पिडौला यो मुनिको 16, यो घेरा चाहिँ 16 हैन। अब यहाँदेखि यहाँ कति हुन्छ?
ए र एफ
एसी कपडाको चौडाइ 18 भयो हैन। अनि मोटा भयो, अनि बी र एफ, बी र ए बी र एफ भयो, बी र एफ भनेको 12,
अनि ए र एफ चाहिँ कहाँबाट 12?
तलबाट 12, यहाँ तलबाट 12 इन्ची माथि आउने, तलबाट हो यहीँबाट 12 इन्ची तल भयो हैन।
यहाँबाट यहाँ,
अब यसलाई पनि सिधा तान्ने, लेडिजभन्दा अलिकति फरकै हुन्छ यो चाहिँ।
यहाँबाट यहाँ 12,
अब यहाँबाट यहाँ 8मा चिन्ह लाउने,
8मा पिँडाउला
घुँडा पिडौला घेरा, घुँडा घेरा होइन, पिडौला घेरा।
8,
अब यहाँबाट यहाँ सेप दिने,
यसरी यहाँबाट यहाँ सेप।
त्यस्तो सेप दिने होइन, यो जस्तो घुमेको छ त्यस्तै घुम्नुपर्छ।
अब यहाँलाई यसरी घुमाउने हो नि त, यसरी
हाम्रो मोटा कति छ? यहाँदेखि 12 इन्ची,
यहाँबाट यहाँ 12को 6
6 इन्ची, 6 इन्ची, 1 इन्ची, यहाँ पनि 1 इन्ची,
सिलाइ यहाँ नापेरै गरिदिउँ है।
नापेर गरिदिनु।
अब यहाँ पनि यस्तो घुमाउनु पर्यो।
जिन्स सुरुवाल कटिङ भयो। यो सेप अलिकति भएन, नत्र भने यसले जाँदैन।
म चाहिँ डराइ डराइ थियो रहेछु।
माथि चाहिँ हाम्रो हाफ इन्ची मात्रै सिलाइ भएको हुन्छ यहाँ चाहिँ।
जाङमा
उल्टो भयो नि, ब्लू कलर चाहिँ यो चाहिँ भित्र है। अब यहाँ हाम्रो 1 इन्ची मात्रै सिलाइ भएको तल चाहिँ, यहाँ चाहिँ हाम्रो हाफ हाफ इन्ची। अब यसलाई काट्नु, काट्नु, यहाँ हल्का सेप मिलाएर काट्नु।
घुम्नुपर्छ
यहाँ हल्का छेउछेउमा काटिदिनु, यता चाहिँ हल्का छेउछेउमा, किनभने हाम्रो कपडा धेरै छैन नि त।
यसरी।
यहाँ माथिसम्म
अनि यो केटा मान्छेलाई चाहिँ पछाडि लामो हाल्नु पर्दैन इलास्टिकलाई,
के चाहिँ इलास्टिक भाग यही हो,
मतलब यस्तो 2 इन्च माथि जानु पर्दैन केटालाई।
पर्दैन। यहाँ इन्डियाको भाग भने 2 इन्ची माथि छुट्टै,
मतलब हामी केटीहरूको त यस्तो जान्छ नि त।
पाइन्टमा मात्रै जाने केटीको पनि पाइन्टको मात्रै हो।
अँ त्यही त। सक्यो सुरुवाल पनि फाइनल्ली है।
सिलाएको भिडियो चाहिँ अर्कोचोटि है,
गोजी चाहिँदैन है यसलाई।
केही चाहिँदैन, सर्लक्क सिलाइदिने मात्रै हो।
धन्यवाद हजुरलाई।
चाहिँ कुर्ता हाम्रो रेडी भइसक्यो। सिलाएको भिडियो चाहिँ राख्न पाएन, त्यसको लागि सरी। पकेट सकेट
यहाँ मिस्टेक छ तपाईँले देख्नु भएको छ?
सबै हालिसकेको छ। पछि स्टिचिङ भिडियो चाहिँ पछि ल्याउँछ है। होइन।